www.majjakotv.com रमाइलो छ। सदाबहार नायक तथा चलचित्र क्रीका निर्माता भुवन केसी र क्री टिमलाई यति बेला निकै ठुलो तनाव आइपरेको छ। चलचित्रमा राखिएको एउटा गीतको कारणले निर्माता भुवन केसी सहित अर्का निर्माता सुभाष गिरी पनि यति बेला तनावमा परेका हुन्। तपाई सबै आदरणीय दर्शकहरूलाई थाहा नै छ, उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भागको। हजुर, यो सुपरहिट गीत हो, सबैको मनोमस्तिष्कमा बसेको पुरानो गीत। आजभन्दा 33 वर्ष अघि चलचित्र सम्झनामा राखिएको यो गीतको सानो अंश चलचित्र क्रीको एक गीतमा छ। जुन सानो अंश नै यति बेला क्री टिमको लागि निकै ठुलो हेराक बनेको छ। युवा स्टार अनमोल केसी र अदिति बुढाथोकी अभिनीत भुवन केसी र सुभाष गिरीले बनाएको चलचित्र क्री रिलिज भएको पाँचौं हप्ता पनि बितिसक्यो। यो बेलामा आएर अझ भनौँ सिनेमा हलबाट पनि उत्रिसकेपछि गीतमाथिको लफडा सुरु भएको छ, त्यो पनि अनपेक्षित रूपमा। पुराना निर्माता तथा निर्देशक शम्भु प्रधानले आफ्नो सिनेमा सम्झनाको गीत उकालीमा पछि पछि ओह्रालीमा अघि अघि क्री चलचित्रमा चोरी गरिएको र त्यो बापतको क्षतिपूर्ति आफूले पाउनुपर्ने भन्दै प्रहरीमा उजुरी दिएका छन्। आफूले भनेजस्तो क्षतिपूर्ति नपाए मुद्दा मामिला गर्ने पनि शम्भुले जानकारी गराएका छन्। बुझ्नमा आएअनुसार करिब 10 दिन अगाडि शम्भु प्रधान महानगरीय प्रहरी परिसर टेकु पुगेका थिए। तर डीएसपी मोहन थापाले उजुरी दर्ता नगरी दुवै पक्षलाई बोलाएर एउटै क्षेत्रका मान्छे मिल्नुपर्छ भनेर मिलाउने प्रयास गरेका थिए। शम्भु प्रधान र क्री टिमबीच पटक पटक कुराकानी गर्दा पनि वार्ता मिल्न सकेको छैन। क्री पक्षले आफूहरूबाट गल्ती भएको स्वीकार गर्दै 1 लाख क्षतिपूर्ति बापत लिनका लागि अनुरोध गरेका छन्। तर शम्भु प्रधानले क्री चलचित्रले गरेको व्यापारको आधा रकम नै आफूले पाउनुपर्ने अडान लिएका छन्। उनले उजुरीमा सो कुरा उल्लेख पनि गरेका छन्। आफ्नो चलचित्रको गीत सिनेमामा राख्दा आफूलाई एकपटक पनि नसोधेको र सिनेमा हलमा लागेको 10 दिनपछि मात्रै आफूले त्यो पनि फेसबुक र ट्विटरबाट मात्रै थाहा पाएको उनले बताएका छन्। र यसरी फेसबुक र युट्युबबाट आफ्नो गीत चोरी भएको रहेछ भन्ने कुरा थाहा पाएको र सो कुरा थाहा पाएपछि आफूलाई निकै दुःख लागेको कुरा शम्भु प्रधानले बताएका छन्। आफूलाई पैसाको कमी भएर यो बखेडा झिकेको नभएर आफूलाई नसोधिकन आफ्नो गीत सिनेमामा राख्दा आफूले पाउनुपर्ने न्यायको लागि आवाज उठाएको शम्भुको भनाइ छ।
शम्भुका अनुसार उनी आफै पनि चलचित्र सम्झनाको रिमेक गर्ने सोचमा थिए रे। सो विषयमा भुवन केसीसँग कुराकानी पनि भएको र अनमोललाई नै हिरो लिने भनेर मौखिक कुराकानी पनि भएको, तर अकस्मात आफ्नो गीत आफूलाई एकपटक पनि नसोधी सिनेमामा राख्दा आफूलाई एकदमै नराम्रो लागेको र सोही कारणले गर्दाखेरि आवाज उठाएको उनको भनाइ छ। यता क्री टोली भने चलचित्रको व्यापारको आधा रकम कुनै पनि हालतमा दिन नसकिने बताउँछ। चलचित्र क्रीमा कसरी यो गीतको अंश राखियो त भन्ने जिज्ञासामा चलचित्रका निर्माता मध्येका एक सुभाष गिरी भन्छन्, भुवन दाईले नै गीतको सानो अंश राखौँ, आखिर मैले नै खेलेको फिल्म हो, म शम्भु प्रधानसँग कुराकानी गर्छु भन्नुभएर राखिएको हो। सङ्गीतकार अल्मोडालाई पनि त्यसै अनुरूप गीतमा सो अंश राख्न लगाइएको हो। तर भुवन दाईले शम्भु प्रधानसँग कुरा नै गर्नुभएको रहेनछ। कुरा गर्न फोन गर्दा फोन उठेन भन्नुभयो। चलचित्रको विशेष सोमा पनि उहाँलाई बोलाउन बिर्सिएछ। तर आफूहरूबाट गल्ती भएको स्वीकार गर्दै निर्माता गिरी भन्छन्, उहाँलाई क्षतिपूर्तिका रूपमा 1 लाख दिने भनेको हो, तर उहाँले निकै ठुलो डिमान्ड गर्नुभयो। उहाँ यति बेला हामीलाई फसाउने नियतमा हुनुहुन्छ। यदि मुद्दा हाल्नुहुन्छ भने हामी फेस गर्न तयार छौँ, तर उहाँको डिमान्ड कुनै पनि हालतमा पुरा गर्न सकिँदैन। जायज डिमान्ड भए पो पुरा गर्नु। सुभाषका अनुसार शम्भु प्रधान जस्तो हाइट बनाइसकेको मान्छेले पैसाको लोभमा परेर तल्लो स्तरमा झरेर खेल खेल्नु ठिक नभएको बताउँछन्। शम्भु प्रधान भने सृजना चोरीको यो संवेदनशील विषय भएको कारणले गर्दा पनि आफ्नो माग जायज रहेको बताउँछन्। ओरिजिनल गीतका सङ्गीतकार रञ्जित गजमेर पनि आफूसँगै भएको बताउँदै सानोतिनो रकममा सम्झौता नगर्ने अड्डी कसेका छन् शम्भुले। अब हेर्दै जाउँ क्री चलचित्रको यो गीतको चोरीको यो विषय, यो विवाद कसरी टुङ्गो लाग्ने हो त्यो भोलिका दिनमा थाहा भइ नै हाल्नेछ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।